काठमाडौँ सुके धाराको सफा गरौँ पशुपति हामी साराको।
एउटा पवित्र उद्देश्यमा सहभागिता जनाउँदाखेरि चाहिँ एकदमै राम्रो नै लागिरहेछ।
विश्वास छ राम्रो काम गर्ने मानिसको सेक्युरिटी हरेक हातमा
हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट।
रुखहरू रोपिरहेको बेला टुनी भन्ने एउटा गीत छ मेरो। टाढेको टुनी सम्झिदियो नि मायालुले कहिले त।
अब दोहोरी क्षेत्र डुबेको भन्ने त मलाई लाग्दै लाग्दैन होइन। दोहोरीको आफ्नो स्थान छ, आफ्नो बजार छ, त्यो कहिले पनि घटेको छँदै छैन।
प्रचण्ड र माओवादी भनेको यस्तो पार्टी रहेछ कि होइन, उहाँहरू चाहिँ खोक्ने होइन कि ठोक्ने मात्रै के।
सेक्युरिटी चाहिने होइन, नराम्रो मान्छेलाई हो होइन, राम्रो मान्छेलाई कहिले पनि सेक्युरिटी चाहिँदैन।
एउटा कुरा म भन्न चाहन्छु, नेपाली माटोले खोजेको युवा मन्त्रीज्यू उहाँलाई आज राम्रो काम गर्नुभएको छ, उहाँलाई म माटोको नेपाली माटोको टिका लगाएर म स्वागत गर्न चाहन्छु।
मेरो काम के छ भने यहाँ पनि छापामार शैलीमा मन्दिरको नजिक नजिक जहाँ छ फोहोर त्यो ट्याक्क पत्ता लगाउने, किनभने पहिला म आर्मी हो नि, त्यस कारण थाहा हुन्छ। त्यस कारण आज पनि लोकदोहोरी गीत प्रतिष्ठानको सिङ्गो टिमसहित आजको पनि पशुपतिको सबभन्दा नजिक सबभन्दा धेरै फोहोर अहिले हामीले व्यवस्थित गरेर आयौँ।
देशमा यस्तो मन्त्री पनि हुनुहुँदो रहेछ भनेर हामीलाई त्यतिखेर फिल भयो र हामीले कार्य समितिले चाहिँ अध्यक्षज्यूहरू सबैजनाले चाहिँ निर्णय गरेर आज हामी चाहिँ यहाँ पशुपतिनाथमा चाहिँ फोहोरहरू उठाउन आइरहेछौँ।
माननीय मन्त्रीज्यूको यो अभियानलाई हामीले सफल दिन आएका छौँ र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले मलाई संयोजकको जिम्मा दिएको छ यो कार्यक्रमको।
कसैको बेहो मन्त्री होइन नि त उहाँ, हामी जनता हो उहाँको, उहाँ हाम्रो मन्त्री हो होइन। उहाँको चाहिँ सबै कुराहरू हामीलाई मन पर्यो।
मन्त्रीज्यूलाई तपाईँको यो ऊर्जा हे भगवान कहिले पनि नघटोस्।
यस्तै नेता चाहियो
नेपालीपन, नेपाली माया बिस्तारो मर्दै गएको छ, तर मरिहालेको छैन। यसलाई हाम्रो अभियानबाट हामी उपचार गरेर फर्काउनेछौँ।
सुदन किराँतीज्यूको जुन अभियानले, उहाँको कार्यले हाम्रो देशमा पनि राम्रा नेताहरू हुनुहुन्छ। राम्रो मान्छेले काम गर्यो भने थोरै दिनमै धेरै रिजल्टहरू देखाउन सकिन्छ। हाम्रो देश बन्छ भगवान।
हे एउटा कुरा भन्नलाई मन छ, यस्तै मन्त्री धेरै आए देश बन्छ, फुल मायामा नभुला।
पवित्र धरतीमा धन्यवाद छ मन्त्रीज्यू प्रतिमा, फुल मायामा नभुल।
हामी 200 भन्दा माथि कलाकारहरू हामीले एउटा चाहिँ उपस्थिति पनि गराएका थियौँ, आयौँ। यसले दुईवटा कुरा हुन्छ, हामी आफै सफा गर्न पनि आयौँ, सफा गरिरहेका छौँ, सँगसँगै यो जनचेतना पनि हो। यसरी एक हिसाबले दर्शक श्रोताहरूले चिनिरहेका केही सेलिब्रेटीहरू यहाँ आएर काम गर्दै गर्दा त्यसले समाजमा सकारात्मक सन्देश पनि जान्छ।
मन्त्री देख्दा मन खान्छ कटक्कै,
मन खान्छ कटक्कै,
बिदा गर्न मन छैन
पटक्कै।
राम्रो काम गरे यहाँ पार्टी, यो पार्टीको मन्त्री, यो पार्टीको चाहिँ सरकार, यो पार्टीको चाहिँ भन्ने कोही नहुँदो रहेछ।
इन्द्रेणी टिम र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको यो सहकार्यमा पशुपति सरसफाइ अभियान कार्यक्रम सुरु गरेको छ। त्यति बेला हामीसँग प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष पशुपति शर्मा, प्रथम उपाध्यक्ष रामजी खाँड, केन्द्रीय सदस्यहरू उपाध्यक्ष कृष्ण रेउले, रविन लामिछाने, कला लम्सा, जालुमाया गुरुङ लगायत थुप्रै प्रतिष्ठानको सिङ्गो कार्य समिति आउनुहुन्छ। म यहाँ आउनुभएका कलाकारज्यूहरूसँग थोरै आजको कार्यक्रमको बारेमा भाइ लिन्छु। सुरु गरौँ त पशुपति दाईबाट। दाई, आजको कार्यक्रमको बारेमा थोरै बताइदिनु न।
अब धेरै थोरै तपाईँलाई थाहा भइसक्यो होला होइन, के त क्यामेरा अब धेरै थोरै थाहा छँदैछ। माननीय मन्त्रीज्यूले जुन हिसाबको यो पशुपतिनाथ सरसफाइ एउटा कार्यक्रम ल्याउनु भएको छ, त्यसमा चाहिँ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको ऐक्यबद्धता सँगसँगै हामी यो फोहोर सङ्कलनको लागि, फोहोरलाई चाहिँ व्यवस्थापन गर्नको लागि आज हामी आइपुगेका छौँ। त्यही हो। अब
कतिको सहज छ यो क्षेत्रमा काम गर्नलाई चाहिँ आज चाहिँ कस्तो अनुभव बटुल्नु भयो तपाईँले?
पनि मजा लाग्छ हामीलाई काम गराउनु पर्यो। हामी कलाकारले गीत सङ्गीतका मार्फतबाट या अरू केही मार्फतबाट हामीले गर्न सक्ने सहयोग चाहिँ नि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले हर सम्भव जहाँ पनि गर्न तयार छ। त्यो त गाह्रै भएको छैन, हामी त अझ काम गर्न तयार छौँ। हामीलाई अझ प्रयोग गरे हुन्थ्यो, लोक संस्कृतिलाई माया गरे हुन्थ्यो। लोक संस्कृतिलाई बचाउनको लागि हरेक पक्षले हरेक तहले सरकार निकायले पनि हामीलाई सपोर्ट गरे हुन्थ्यो। अरू सपोर्ट गर्ने काम चाहिँ नि हामीसँग तयार छौँ। आज के गरौँ भने आज पशुपतिनाथ सरसफाइ गरौँ। मेरो नाम पशुपतिनाथ शर्मा, पशुपतिनाथ मन्दिरमा आएको छु होइन। यो देखिने फोहोर सँगसँगै नदेखिने फोहोरलाई पनि हामीले बढाएरौँ होइन। यो देशलाई चाहिँ नि फोहोर मुक्त बनाऊ, फोहोर भनेको भ्रष्टाचार गर्नु पनि फोहोर हो त्यो होइन, अनियमितता गर्नु पनि फोहोर हो। सबै फोहोरलाई फालेर चाहिँ अब देशलाई सफा गर्नु छ, त्यसमा हामी सधैँ तयार छौँ। अब तत्पर हामी लागिसक्यौँ।
भ्रष्टाचार विरुद्ध सरकारले चालेको कदमलाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले?
त्यो त बहुत राम्रो। हाम्रो गीत सङ्गीत मार्फत त मलाई कति गीतहरू व्यङ्ग्य गाएको छु, अहिले पनि युट्युबमा हेऱ्यो भने मेरो सबै गीत भ्रष्टाचार मुक्त हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर गाएको गाएको छु। त्यो अत्यन्त सराहनीय काम भइरहेछ चाहिँ।
ओके, अब तपाईँसँग एउटा मात्रै गीत सुनेर छुट्टिन्छु म। अब समाज परिवर्तनका लागि धेरै गीत गाउनु भएको छ, भ्रष्टाचार अभियान विरुद्धको एउटा गीत सुनाउन न।
त्यो लुट्न सके लुट एउटा दुईवटा गाउँछु। डाक्टरले नि जागिरिया सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रा गामको एउटा भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कहाँ पैसो आयो। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। अब चाहिँ यस्ता गीत गाउनु नपरोस् भन्नेमा छौँ अब चाहिँ हामी।
ओके, हस्, यति बेला हामीसँग प्रतिष्ठानका के प्रथम उपाध्यक्ष रामजी खाँड दाई हुनुहुन्छ। दाईबाट पनि आज कार्यक्रमको बारेमा मैले थोरै प्रतिक्रिया लिएँ। दाई, आजको कार्यक्रम के कस्तो भइरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
खास यो पशुपति सरसफाइ अभियानमा छौँ र सबै कुरा हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले पशुपति शर्माज्यूले भनिसक्नु भएको छ होइन। त्यही नै हो, हामी प्रतिष्ठानको तर्फबाट माननीय मन्त्रीज्यूको साथमा हामी यो सरसफाइ अभियानमा हामीले साथ दिएका छौँ र हामी मनलाई सफा गऱ्यौँ भने साँच्चीकै यो क्षेत्र हरेक क्षेत्र सफा हुन्छ। कमसेकम यो पशुपति क्षेत्रमा एउटा अनुरोध पनि छ, जस्तै आफूले चिया खाएको गिलास फोहोर बक्समै राख्ने, आफूले पानी खाएको बोतल पनि लगेर फोहोर बक्समा फाल्ने, अनि आफूसँग भएका जुन काम नलाग्ने चिजवस्तुहरू पनि फोहोर बक्समा लगेर फाल्ने हो भने यो क्षेत्र साँच्चीकै सरसफाइ नै हुन्छ, सफा देखिन्छ। सो सबैले त्यही गर्नुहोला। यदि पशुपतिमा धर्म कर्म पूजा आजा गर्न आउनुहुने सबैलाई त्यही अनुरोध छ त्यो अभियानमा।
र तपाईँहरूको नयाँ कार्य समिति बनेपछि चाहिँ अलिकति सामाजिक क्षेत्रमा देखिने काम चाहिँ यही नै होला सायद।
होइन, हामी लागिरहेका नै छौँ। अब हामी निरन्तर रूपमा यस्ता सामाजिक कामहरूमा जोडिनै रहन्छौँ।
तपाईँले पनि एउटा गीतबाट थोरै दर्शकहरूलाई सचेत गराउन यो अभियान सफल बनाउनका लागि।
त्यो त माग्ने त हराएको
अरू देशमा पाइँदैन नेपालमै हो छुट। ओके, कपी गरेँ
बाँकी पशुपति दाइकैले कपी गर्नुभयो। अहिले तपाईँ युट्युबको ट्रेन्डिङ वानको गायक हुनुहुन्छ। मैले यो थोरै जोडेँ, नेपाली बजारमा लोकसङ्गीत सुकेको बेला, दोहोरी खस्किएको बेला रामजी खाँडले गाएको दोहोरी यति बेला सारङ्गी संसार युट्युब ट्रेन्डिङ वानमा छौँ। हामीलाई त असाध्यै खुसी लागेको छ, दोहोरीको बजार फेरि फर्किन्छ कि भनेर। थोरै त दोहोरीको प्रसङ्ग जोडाउन कति खुसी हुनुहुन्छ दाइ?
होइन। अब दोहोरी क्षेत्र डुबेको भन्ने त मलाई लाग्दै लाग्दैन होइन। दोहोरीको आफ्नो स्थान छ, आफ्नो बजार छ, त्यो कहिले पनि घटेको छँदै छैन। सो मैले हाम्रो भाइ बहिनीहरूले गाइरहँदाखेरि पनि युट्युबमा हाम्रो दोहोरी सुन्ने भ्युवर्सहरू हुनुहुन्थ्यो, दर्शकहरू हुनुहुन्छ, उहाँहरू धेरै माया गरिरहनु भएकै थियो। प्लस म पनि गएर त्यसमै जोडिँदाखेरि दर्शकहरूले धेरै माया दिनुभयो, सपोर्ट दिनुभयो, त्यो खुसी लाग्छ मलाई, धेरै राम्रो लाग्छ है।
म काममा लागेँ, म काममा लागेँ।
तपाईँलाई ट्रेनिङ एकको गायक भन्दा फरक नपर्ला होइन अहिले?
होइन, त्यस्तो त नभनौँ होइन, तर जे होस् लाइभ दोहोरीलाई पनि यति धेरै माया गर्नुभएकोमा दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
ओके, अब म थोरै यता रबिन लामिछाने जुन आजको कार्यक्रमको संयोजक पनि हुनुहुन्छ र कृष्ण रेवले दाई हुनुहुन्छ, म थोरै रविन दाईसँग जोडिन्छु। दाई, कसरी आजको यो कार्यक्रम तपाईँले सबै एरेन्ज गरिरहनु भएको छ होइन?
हेलो हजुर, नमस्ते सबैजनालाई। यो आदरणीय माननीय मन्त्रीज्यूको यो अभियानलाई हामीले सफल दिन आएका छौँ र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले मलाई संयोजकको जिम्मा दिएको छ यो कार्यक्रमको, र मैले धेरैभन्दा धेरै मान्छे चाहिँ यहाँ उपस्थित गराउने कोसिस गरेको छु। सबैजना कलाकारहरू हामी साथ दिन आएका छौँ। अब कार्यक्रम सुरु भयो, उति सबैजनाले साथ दिने होला।
हुन्छ, अहिले पछि कुराकानी गरौँला।
Thank you, thank you.
विशेषतः सरसफाइ अभियानमा आउनुभयो, दोहोरी कलाकारको बिचमा तपाईँ आउनुभयो दाइ।
हजुर हजुर, ठिक छ नि, दोहोरी कलाकार नि कलाकारै हो, हामी फिल्मको कलाकार पनि कलाकारै हो होइन। उहाँहरूले जुन कार्यक्रम आयोजना गर्नुभएको छ एकदम राम्रो काम हो होइन। म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु यसको लागि।
अस्ति प्रचण्डलाई भेटेर आउनुभयो, आज सुदन किराँतीलाई भेट्न आउनुभयो होइन?
हजुर, होइन, सुदन किराँतीसँग अस्ति पनि भेट भयो, त्योभन्दा अगाडि पनि भेट भइरहेको हो होइन। यहाँ पनि भेट भयो, त्यति मात्र कुरो हो, भेट भइरहन्छ उहाँहरूसँग, किनभने उहाँले सुदन किराँती पर्यटन मन्त्री भएर आएपछि धेरै राम्रो काम गरिरहनु भएको छ। म राम्रो मान्छेहरूलाई भेटिरहन्छु कि, जसरी प्रचण्डलाई भेटेँ, जसरी सुदन किराँतीजीलाई भेटेँ, अब नारायण काजी श्रेष्ठलाई पनि भेट्छु होला होइन। जसले राम्रो काम गर्छ उहाँलाई त भेटिरहने हो नि।
तर धेरैले तपाईँलाई गाली गरिरहेछन्, प्रचण्डको झोले भनिरहेछन्।
अब राम्रो कामको तारिफ गर्दाखेरि झोले भन्छन् भने हो म झोले हुँ, किनभने प्रचण्डजी प्रधानमन्त्री भएर आएपछि होइन, उहाँको माओवादी पार्टी सरकारमा आएपछि जहिले जहिले आउँछ राम्रो काम गरिरहनु भएको हुन्छ, अनि प्रशंसा त गर्नै पऱ्यो नि। हाम्रो नेपालमा चाहिँ के छ भने होइन, खोक्ने मात्रै, काम केही पनि नगर्ने के, अलिअलि मिडिया हातमा लिने अनि खोकिदिने मात्रै, काम केही पनि नगर्ने। तर प्रचण्ड र माओवादी भनेको यस्तो पार्टी रहेछ कि होइन, उहाँहरू चाहिँ खोक्ने होइन कि ठोक्ने मात्रै के, कामले ठोक्ने के। त्यो भएर मलाई एकदम राम्रो लाग्छ, त्यो कारणले गर्दाखेरि मैले प्रशंसा गरेँ हुँ। प्रशंसा गर्दाखेरि होइन झोले भइन्छ भने भइन्छ,
ओके, तपाईँलाई अब त्यो कमेन्टहरूले कुनै त्यो होइन पीडा त्यो मतलबै छैन तपाईँलाई?
छैन छैन, राम्रो कामको तारिफ गर्दाखेरि कसैले गाली गर्छ भने होइन, उनीहरूको कुन औकातको रहेछ भने त्यहाँबाट थाहा हुन्छ नि त। के फेरि एउटा मलाई किनभने मतलब किन लाग्दैन नि, हाम्रो देश नेपाल भनेको सतीले सरापेको देश हो, राम्रो मान्छेलाई जसले पनि गाली गर्छ, त्यही हो।
के के कुरा भयो त तपाईँले के के कुरा गर्नुभयो त प्रचण्डसँग भेटेर?
प्रचण्डजीसँग धेरै धेरै नै कुरा भएको थियो होइन, सबै सम्झिँदाखेरि यहाँ भन्दाखेरि यहाँ टाइम जान्छ। विशेष त के भने यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्नेको कुरा उठाएको थिएँ होइन। अरू पार्टीले भन्यो भन्दैमा यसमा पछाडि नहट्नु होला भनेको थिएँ मैले। उहाँले के भने हामी हट्नेवाला छैनौँ भन्नुभयो होइन। अनि अन्य कुराहरू देश विकासका कुरा यही कुरा त हो नि। र एउटा कुरो प्रचण्डजी पनि अलिकति मलाई देखेर एकछिन छक्क पनि पर्नुभयो। कारण के भने होइन, उहाँले मलाई सोध्नु भएको थियो होइन, तपाईँलाई हामीले अथवा हाम्रो पार्टीले के गर्नुपर्छ भन्नुभएको थियो कि, मैले के पनि गर्नु पर्दैन, तपाईँले देशको लागि काम गर्नुहोस्, त्यही हाम्रो लागि ठुलो कुरा हो भन्दै मैले यति हो। किनभने प्रायः जसो होइन ठुल्ठुला नेताहरूलाई पार्टीमा गएर भेट्ने अथवा होइन यस्तो भेट्ने भने मान्छेहरू आफ्नो स्वार्थको लागि जान्छन्। म कुनै स्वार्थको लागि गएको थिइनँ कि, म जस्ट हाम्रो सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूलाई सिर्फ धन्यवाद मात्र दिन गएको थिएँ, धन्यवाद दिई फर्किँदै त्यति हो।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
विश्वास छ, राम्रो काम गर्ने मानिसको सेक्युरिटी हरेक हातमा हरेक व्यक्तिको सारा जनता हुन्छ। हजारौँ हजार सिपाही सँगै भएको ठाउँमा नेतृत्व बचाउन हामीले सकिरहेका छैनौँ होइन। दरबारभित्र हामीले जोगाउन सकेनौँ, तर जनताले चाह्यो भने जहाँ पनि बचाउँछन्, जहाँ पनि जोगाउँछन्, त्यो शक्ति पशुपतिनाथले दिन्छ।
सेक्युरिटी चाहिने होइन, नराम्रो मान्छेलाई हो होइन, राम्रो मान्छेलाई कहिले पनि सेक्युरिटी चाहिँदैन।
नारा कसैले होइन, यो गर्न खोजेको अभियान हो, अहिले नारा लाउनु परेन।
एकछिन मन्त्रीज्यूले
र एउटा मन्त्रीज्यू, जनताले यति विश्वास गरेका मान्छेले विश्वास गुमाउँदा आज देश यो अवस्थामा आएको छ। पशुपतिनाथ कहिल्यै पनि यो आत्मा, यो सोच, यो मनलाई दिग्भ्रमित नपार्देऊ, यस्ताको यस्तै यो आत्मा अरू अरूमा पनि सार्देऊ। तपाईँ हामी मात्रै असल हुने हो भने यो देश साँच्चै स्वर्ग छ, साँच्चै सुन्दर हुन्छ। मन्त्रीज्यू,
मन्त्रीज्यू, अहिले आम नेपालीहरूले के भनेका छन् भने यस्तै मन्त्रीहरू सुदन किराँती जस्तै जोसिला युवा मन्त्री हुने हो भने नेपालमा कायापलट हुन्छ भन्नुभएको छ, के भन्नुहुन्छ?
म जस्तो होइन, म भन्दा पनि राम्रो हुनु पर्यो।
त्यो हजुरको महानता हो मन्त्रीज्यू।
अर्को कुरा, इतिहासको निर्माता जनता हो, सिर्जनाको खानी पनि जनता। माटोको टिका लगाएर एउटा सिर्जना
पशुपतिको पवित्र माटो। हजुर,
र यो अन्तिम सेकेन्ड लास्ट हप्ता हो, अन्तिम हप्ता एकचोटि तपाईँहरू उपस्थित भइदिनुहोस्।
यति सबै आउँ कि
र आज यो ठाउँमा जे देख्नु भएको छ अर्को हप्ता पनि तपाईँहरूले कृपया हेरिदिनुहोस् आएर।
हजुर।
यहाँ बदलिन्छ। र सबैलाई धन्यवाद, तपाईँहरूको अपार तपाईँको चाहिँ साथ छ, तपाईँहरूलाई धन्यवाद। आउने हप्ता पनि उत्साहमय ढङ्गले उपस्थित भइदिनुहोस्। पशुपतिनाथ हाम्रो आत्माभित्रबाट जागेपछि यो देश नमरिने कुरै छैन।
पशुपतिनाथले शक्ति दिउन् भन्दा यो आराधना पनि हो।
जिन्दगी यो कहिले तला कहिले टाकुरीमा गौरव गर्छौँ।
एकछिन एकछिन साथीहरू हल्ला नगर्नु।
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका प्रथम उपाध्यक्ष आदरणीय व्यक्तित्व रामजी खाँड हामीसँग हुनुहुन्छ, सँगै कृष्ण कडेल दाई हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद लाली गुराँस र सबै साथीहरूलाई, thank you very much.
Okay, कस्तो भइरहेछ आजको यो अभियान, कतिको सफल हुँदैछ दाई?
11औं हप्तामा हो। मेरो काम के छ भने यहाँ पनि छापामार शैलीमा मन्दिरको नजिक नजिक जहाँ छ फोहोर त्यो ट्याक्क पत्ता लगाउने, किनभने पहिला म आर्मी हो नि, त्यस कारण थाहा हुन्छ। त्यस कारण आज पनि आज लोकदोहोरी गीत प्रतिष्ठानको सिङ्गो टिमसहित आजको पनि पशुपतिको सबभन्दा नजिक सबभन्दा धेरै फोहोर अहिले हामीले व्यवस्थित गरेर आयौँ। अब तपाईँलाई यही शुभकामना छ कि 12औं हप्तामा देशभरिका भक्तजन यहाँ आएर साँच्चै एउटा विशाल मेसेज दिने र यसपछि मन्त्रीज्यूको कार्ययोजना अनुसार चल्ने। आज रामजी भाइ आउनुभयो, सबै आयो, गीत गायो बिहानदेखि अहिलेसम्म होइन,
हो, दाइको घाँटी सुकिसक्यो होइन। हामी हाम्रो विशेष गरी इन्द्रेणी टिमको संयोजकमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पनि आएको छ र अझ हाम्रो मन्त्रीज्यू, माननीय मन्त्रीज्यूले जुन अभियान चलाइरहनु भएको छ यो पशुपति सरसफाइ अभियान, र त्यसको सहयोगको लागि हामी पनि आएका छौँ। एकदमै मन सफा भइरहेको छ।
एक्साइटेड भएको छौँ कमल भाइ, एकदम सबैलाई धन्यवाद। अब अर्को हप्ता सबै आउनु होला।
एकदमै हामी सुरुदेखि छौँ, सिङ्गो इन्द्रेणी टिम हामी सँगसँगै छौँ र मन्त्री सुदन किराँत राईज्यूले जुन अभियान सुरु गर्नुभएको छ अत्यन्त सराहनीय छ, अत्यन्त एकदमै एउटा उदाहरणीय छ। यो काम सदा सर्व गरिरहनको लागि उहाँलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। र हामीले नाराबाजी, हुलदङ्गा, भिडभाड गरेर मात्रै पनि हुँदैन, काम आफै काम गरेको कारणले देखिन्छ। काम गरेपछि जनताले देख्ने हो, काम गरेपछि पक्कै थाहा हुन्छ। हामीले कुनै विषयमा नाराबाजी गर्नै पर्दैन, कामले नै प्रष्ट हुन्छ, जनता सबैलाई थाहा हुन्छ। देश अहिले भ्रष्टाचारको चाहिँ डङडङ्ती एउटा त्यो खाडलमा परिरहेको छ। नेताहरूलाई चेतना होस्, देशलाई भ्रष्टाचार गरेर डङडङ्ती गनाउने बनाउने र समाजमा नेपाली समाजको भाग्य र भविष्यलाई 50 वर्ष पछाडि धकेल्ने काम भइरहेको छ। खबरदार, यसको लागि हाम्रो एकदमै घोर आपत्ति छ।
गीतबाटै आह्वान गरिदिनु न सबैलाई।
हे काठमाडौँ सुके धाराको मेरी माया नकली लभली पाराको,
ए काठमाडौँ सुके धाराको सफा गरौँ पशुपति हामी साराको,
काठमाडौँ सुके धाराको सफा गरौँ पशुपति हामी सारा हो।
ओके, यति बेला पूर्णकला विशी र सँगै गायक रेशम निर्दोष हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्छु। यहाँ धेरै कलाकारहरूको बिचमा उहाँहरू आइपुग्नु भएको छ। पूर्णकला विशी र चर्चित गायक रेशम निर्दोष हुनुहुन्छ। सरसफाइ अभियानमा बिहानदेखि दिदी त काली भइसक्नुभयो कि घामले डढेर होइन?
नमस्कार सबैजनालाई। एकदमै यो कालो टन्टलापुर घाममा काली पनि भइसकेको छ, त्यसमाथि पनि फोहोर उठाउँदा उठाउँदा गन्दा पनि भइसकेको छ होइन। अब के भनौँ,
यो अभियानमा तपाईँ साथ दिन आउनुभयो, तपाईँ एक त नेकपा एमालेको युवा सङ्घमा पनि हुनुहुन्छ होइन,
छैन युवा सङ्घमा छैन, म चाहिँ महासङ्घमा छु।
महासङ्घमा चाहिँ हुनुहुन्छ होइन, र पनि माओवादीको मन्त्रीलाई साथ दिन आउनुभयो।
हजुर, माओवादीको होइन, हाम्रो त देशको मन्त्री हो नि होइन, यो कसैको पेवा मन्त्री होइन नि त उहाँ, हामी जनता हो उहाँको, उहाँ हाम्रो मन्त्री हो होइन। उहाँको चाहिँ सबै कुराहरू हामीलाई मन पर्यो, उहाँले चाहिँ उहाँको अभियानमा हामीले पनि साथ दिएका छौँ होइन। हामी जनताको लागि उहाँ यति खटिराख्नु भएको छ। अरू मन्त्री हुन्थ्यो भने त एउटा कुचो मात्र समाएर फोटो मात्र खिच्नुहुन्थ्यो होला, तर उहाँले त हामी सँगसँगै धुलो पनि उठाउनु भएको छ, कागज पनि उठाउनु भएको छ, फोहोर पनि उठाउनु भएको छ। त्यही भएर उहाँलाई चाहिँ एउटा कसै माओवादीको नेता चाहिँ होइन, हामी जनताको नेता हो कि।
त्यो भन्नाले तपाईँहरूले अभियान थाल्नुभयो होइन?
एकदम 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 खुसी लागिरहेको छ नि, आफ्नो देशमा यति राम्रो परिवर्तन खालको नेता आउँदा होइन, यस्तो राम्रो मन्त्री हामीले पाएका छौँ, हामी त भाग्यमानी हो।
त्यो कुराले खुसी लागेको छ तपाईँहरूलाई? तपाईँहरूले सबै नेता सबै दलका मान्छेहरूलाई यहाँ आएर साथ दिनु पर्यो भन्नुहुन्छ?
एकदम सबैजनालाई यहाँबाट चाहिँ पाठ सिकुन् होइन, जसले चाहिँ एउटा देशलाई बनाउनको लागि, फोहोर मुक्त समाज बनाउनको लागि, फोहोर मुक्त हाम्रो धर्मस्थल बनाउनको लागि यति धेरै उहाँले चाहिँ खट्नु भएको छ। सबैजनाले यो चाहिँ पाठ सिकुन् भन्छु।
के भन्नुहुन्छ? रेशम निर्दोष पनि यहाँ आउनु भएको छ।
विशेष त हाम्रो पर्यटन तथा संस्कृति मन्त्रालयबाट थालिएको यो सरसफाइ जुन अभियान छ, जसमा हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रको पनि एक्टिभ सँगै हामी पनि सँगै जुटेर चाहिँ यो फोहोर टिप्ने कार्यक्रममा हामी सहभागी भएका छौँ। यो अत्यन्तै हाम्रो देशको लागि र हामी जस्तो सचेत नागरिकको लागि चाहिँ एउटा अवसरको कुरा पनि हो।
पवित्र धरतीमा धन्यवाद छ मन्त्रीज्यू प्रतिमा फुल माया मन भुल, पवित्र धरतीमा धन्यवाद छ मन्त्रीज्यू प्रतिमा फुल माया मन भुल, फुल माया मन भुल,
मन्त्रीज्यू।
हे एउटा कुरा भन्नलाई मन छ, यस्तै मन्त्री धेरै आए देश बन्छ, फुल मायामा नभुला। भन्नलाई मन छ, यस्तै मन्त्री धेरै आए देश बन्छ, फुल मायामा नभुला, ए फुल मायामा नभुला।
फुल माया मन भुल।
ओके, धेरै धेरै धन्यवाद। Thank you.
खासमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालबाट सबै शाखाहरूदेखि लिएर समन्वय समिति सबैजना उपस्थित भएका छौँ। हामी अस्ति न केन्द्रीय समितिबाट चाहिँ भेट्न गएको थियौँ। मन्त्रीज्यूको धेरै कुराहरू हामीले त्यतिखेर महसुस गर्न पायौँ, उहाँ संस्कृतिसँग मौलिकतासँग कति नजिक हुनुहुँदो रहेछ भनेर, देशमा यस्तो मन्त्री पनि हुनुहुँदो रहेछ भनेर हामीलाई त्यतिखेर फिल भयो र हामीले कार्य समितिले चाहिँ अध्यक्षज्यूहरू सबैजनाले चाहिँ निर्णय गरेर आज हामी चाहिँ यहाँ पशुपतिनाथमा चाहिँ फोहोरहरू उठाउन आइरहेछौँ।
ओके, सजिलो रहेछ यसरी फोहोर उठाउन?
सजिलो त यस्तो अब खासमा नेपालको मुटु र अझ विश्व सम्पदा सूचीमा परेको हाम्रो पशुपतिनाथ यति धेरै फोहोर छ भने नेपालको अन्य भूभाग झन् कस्तो होला, हामीलाई त्यो चाहिँ अचम्म लाग्यो। अनि हामीले पनि यो कुराहरू नोटिसै गरेका थिएन रहेछौँ अहिलेसम्म होइन। मन्त्रीज्यूले यो अभियान सुरु गर्नु भएपछि हामीले यहाँनिर चाहिँ यो पशुपति क्षेत्रभित्र यत्रो ठाउँहरू चाहिँ यसै गइरहेको यस्तो फोहोर भनेर अहिले महसुस गरिरहेछौँ।
ओके, हस्। कृष्ण रुबेल दाई हुनुहुन्छ, स्वागत छ।
धन्यवाद।
अहिले उपाध्यक्ष पनि हुनुभएको छ होइन संस्थामा, र यसरी खटिन आउनु भएको छ मन्त्रीज्यूलाई सपोर्ट गर्न।
हजुर हजुर। अत्यन्तै अत्यन्तै यो सामाजिक कार्यमा विशेष गरी मलाई पनि रुचि भएको कारणले होइन, त्यो माथि एउटा विश्वले नजरअन्दाज गरेको क्षेत्र पशुपति क्षेत्र होइन, जहाँबाट वेद सुरु भयो होइन, यो हिन्दू धर्मको सुरु भयो, त्यस्तो एउटा पवित्र स्थलमा चाहिँ फोहोर जताततै फोहोर भएको र त्यो अभियानलाई चाहिँ सरसफाइ गर्नुपर्छ पशुपति भनेर चाहिँ अभियान सुरु गर्नुहुने संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री चाहिँ हाम्रो सुदन किराँतीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले जुन एउटा स्वच्छ एउटा विचारका साथ एउटा छातीभित्र इमान्दारिता राखेर होइन, उहाँले जुन एउटा देशप्रतिको चिन्तासँगै यो पशुपति सफाइ अभियानलाई पनि उहाँले चाहिँ एउटा योजना बनाउनु भयो होइन। त्यो योजनामा हामी संस्थागत रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट हामी आज सहभागी भएका छौँ। अत्यन्तै खुसी पनि लाग्यो, अत्यन्तै सन्तोष पनि भयो, मनमा एकदम आनन्द लाग्यो।
सफा भइसकेको छैन?
सफा भइसकेछ होइन, प्लास्टिक खोज्दा पनि प्लास्टिक नभेटिने
तपाईँलाई फोहोरै भेट्नु भएन होला एकछिन।
त्यस्तो अवस्थाको भइसकेछ होइन। वास्तवमा यो चाहिँ सन्देश यो दुई दिन यो मन्त्रीज्यूले अभियान सुरु गर्दा मात्रै सफा हुने, अघिपछि फेरि उस जस्ताको तस्तै हुने होइन होइन, त्यो एउटा सन्देश।
दाइ, मैले एउटा प्रश्न यहीँ क्रस गरिहालेँ।
हजुर हजुर
अब मान्छेको आफ्नो आफ्नो राजनीतिक विचारधारा हुन्छ।
हजुर।
अब माओवादीबाट नेतृत्व गरेर आउनुभएका सुदन किराँतीलाई कृष्ण रेवलीले किन सपोर्ट गर्यो त भन्ने फेरि प्रश्न उठ्ला। कतिपयले कृष्ण रेवली नै माओवादी भयो भन्ला नि त फेरि
होइन, उहाँ अहिले देशको प्रधानमन्त्री, जनताको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री होइन।
प्रचण्ड।
त्यही माथि उहाँ आफ्नो विचारभन्दा माथि रहेर, आफ्नो स्वार्थभन्दा माथि रहेर देशको लागि सोच्नुभयो नि होइन, त्यसको लागि तेरो मेरो भन्दा पनि के अरे हाम्रो भन्दा पनि राम्रो मान्छेहरू प्रतिनिधित्व गर्नुपर्छ जस्तो लाग्छ मलाई। उहाँको जुन विचार छ नि, उहाँसँग हामी कुराकानी गर्दा पनि उहाँभित्र चाहिँ छातीभित्र इमान्दारिता बोकेर चाहिँ देश बनाउनुपर्छ भन्ने जुन हुटुटी छ नि उहाँभित्र, त्यो हुटुटी चाहिँ साँच्चीकै हाम्रा देशका नेतामा, हाम्रा देशका मन्त्री पनि यस्तो छन् र भन्ने प्रश्न चाहिँ मलाई आफैलाई चाहिँ घचघच्याइरह्यो होइन।
प्रधानमन्त्रीको पनि तपाईँलाई अनि सबैको।
अत्यन्तै सुदन किराँती जस्ता मान्छेहरूले संस्कृति मन्त्रालय मात्रै होइन, देश हाँक्न पर्छ, देश हाँक्न पर्छ। वास्तवमा उहाँभित्र जुन एउटा इमान्दारिता छ नि देशप्रति राष्ट्रप्रतिको, त्यो नै उहाँको चाहिँ हामी सबैलाई चाहिँ रुचि भएको, हामी सबैलाई चाहिँ खुसी लागेको, हामी सबै उहाँप्रति गर्व गर्न लायक एउटा व्यक्तित्व चाहिँ को रूपमा मैले लिएँ होइन। त्यो कारणले सुदन किराँती जस्ता मान्छेहरूलाई नेपालले साथ दिनुपर्छ, नेपाली जनताले साथ दिनुपर्छ। वास्तवमा यो पार्टी ऊ पार्टी होइन, राम्रो काम गर्ने मान्छेहरूलाई हामी सबै नेपाली जनताले साथ दिनुपर्छ। धन्यवाद।
सुरुवात म महासचिवबाटै गर्छु, कार्यवाहक महासचिव शिरीष देवकोटा दाई स्वागत छ। यो अभियानमा आउनुभयो,
धन्यवाद सर। हामी आयौँ यति पवित्र, यति सामाजिक एउटा उत्तरदायित्वभित्र पर्ने यति राम्रो अभियानमा हामीले साथ दिनुपर्ने थियो, त्यस कारणले गर्दा आज हामी आयौँ।
ओके, तपाईँ पनि एउटा दोहोरी क्षेत्रका सबै कलाकारहरूलाई जोड्नका लागि लागि परिरहनु भयो।
अब अवश्य पनि हामी मेन कुरा हामी आफू आउनुभन्दा पनि यो कार्यक्रम अत्यन्तै पवित्र कार्यक्रम थियो। सो यो कार्यक्रमको लागि नै हामीले एउटा ऐक्यबद्धता जनाउनुपर्छ भन्ने हामीले उद्देश्यको साथमा हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले जुन सूचना संस्कृति मन्त्रालयबाट अथवा संस्कृति मन्त्रीज्यूको जुन खालको पहल, जुन खालको अभियान थियो, यो अभियानमा साथ दिनको लागि हामी पनि आइपुगेका छौँ।
पवित्रजी, तपाईँ आफै पनि गायिका होइन, यो अभियानमा तपाईँहरू यसरी जोडिँदा कति खुसी लाग्यो?
एकदमै खुसी अनि आनन्दकै एउटा राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानले अथवा कलाकारहरूले दोहोरी गाउन मात्रै होइन, नाच्न मात्रै होइन, सरसफाइ गर्न पनि सक्षम छन् अथवा सक्रिय छन् भन्ने चाहिँ प्रश्न पार्नु भएको छ। एकदमै खुसी लागेको छ।
अब फेरि म दाईतर्फै आएँ, जसरी तपाईँहरू यत्रो कलाकारहरू आउनु भएको छ, राष्ट्रिय स्तरका कलाकारहरू, अहिले मैले मन्त्रीजीलाई पनि यही प्रश्न गरेको थिएँ, यसरी आउँदाखेरि कति खुसी लाग्यो भन्दाखेरि उहाँले कलाकारहरू चाहिँ यसरी आउँदै गर्दा एउटा उत्साहको बाटो चाहिँ सुरु हुँदो रहेछ, सबैले साथ दिँदो रहेछ भन्ने एउटा माध्यम भयो भन्नुभयो होइन। तपाईँहरूले चाहिँ के देख्नुभयो एक कलमा सबै कलाकारहरू यहाँ आउँदाखेरि?
हुन त हाम्रो सङ्गठन आफैमा एउटा बृहत् सङ्गठन बोकेको संस्था भएको हुनाले हामीले संस्थाको केन्द्रीय कार्यालयले आधिकारिक रूपमा हामीले सूचना नै जारी गरेका थियौँ। त्यस कारणले गर्दा हाम्रो जस्तै अहिले केन्द्रीय टिमसँगै उपत्यका समन्वय समिति, त्यससँग सम्बन्धित 9वटा उप समितिहरू छन्, त्यससँगै काठमाडौँ जिल्ला, भक्तपुर, ललितपुर, त्यसपछि बागमती प्रदेश लगायत धेरै आसपासका धेरै चाहिँ कलाकारहरू काठमाडौँमै बस्ने भएको हुनाले आज हामीले छोटो तयारीका साथ पनि मलाई लाग्छ अहिले चाहिँ हामी 200 भन्दा माथि कलाकारहरू हामीले एउटा चाहिँ उपस्थिति पनि गराएका थियौँ, आयौँ। यसले दुईवटा कुरा हुन्छ, हामी आफै सफा गर्न पनि आयौँ, सफा गरिरहेका छौँ, सँगसँगै यो जनचेतना पनि हो। यसरी एक हिसाबले दर्शक श्रोताहरूले चिनिरहेका केही सेलिब्रेटीहरू यहाँ आएर काम गर्दै गर्दा त्यसले समाजमा सकारात्मक सन्देश पनि जान्छ। यो पशुपति मात्रै होइन, देशका सम्पूर्ण सम्पदाहरू, धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू सफा राख्नुपर्छ, सफा हुनुपर्छ र त्यो सफा राख्ने दायित्व सरकारको मात्रै पनि होइन, व्यक्ति जनताको पनि हो, विभिन्न सङ्घ संस्थाको पनि हो र हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको एक हिसाबले भन्ने भने सामाजिक उत्तरदायित्वभित्र यो पनि पर्दछ। त्यस कारणले गर्दा एक सूचनामा केन्द्रीय कार्यालयको निर्णयलाई विशेष गरी मन्त्रीज्यूले पनि हाम्रो एउटा फरक भेटमा हामी मन्त्रालय गएका थियौँ, त्यो फरक भेटमा उहाँले पनि कलाकार आइदिए हुन्थ्यो भन्ने चाहनुभयो। हामीले पनि फेरि यो चलिरहेको अभियानमा हामी साथ दिनुपर्छ, जोडिनु पाए हुन्थ्यो भन्ने त्यो ठ्याक्क त्यो कम्बिनेसन मिल्यो र आज हामी यो उत्साहजनक रूपमा सयौँ कलाकारहरूको साथमा उपस्थित हुन पाएका छौँ। अत्यन्तै खुसी छौँ,
जस्तो लोक सञ्चारकर्मीहरू पनि यहाँ देखियो होइन, तपाईँहरूलाई प्रतिबद्धताको साथ तपाईँहरूलाई साथ दिनका लागि लोक सञ्चारकर्मीहरू आउँदै गर्दा चाहिँ कति खुसी लाग्यो?
एकदमै खुसी। यस हामीसँगै अब लोक सञ्चारकर्मी भनेको अब लोकदोहोरी प्रतिष्ठानसँग एउटा अनन्य चाहिँ समन्वय राख्ने संस्था भएको हुनाले हिजोदेखि नै हामी सहकार्य गर्दै आएका छौँ। हाम्रा राम्रा कुराहरूलाई चाहिँ प्रशंसा गर्दै न्युजहरू बनाउने, हाम्रा कमी कमजोरीलाई पनि त्यसलाई सुझावको रूपमा, सल्लाहको रूपमा आलोचनात्मक समर्थन गर्ने काम पहिलेबाट भएको हुनाले फेरि हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल र लोक सञ्चारकर्मी नेपालको फेरि एउटा सहकार्य सहमिलन भएको छ। यो अत्यन्तै चाहिँ उहाँहरूलाई स्वागत छ, धन्यवाद छ।
हस्, धन्यवाद।
जति पनि कलाकार कलाप्रेमी साथीहरू उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद छ। दोहोरी गीत प्रतिष्ठान नेपालले 2 दिन अगाडि राखेको सूचना हेरेर यहाँहरू यहाँ मन्दिर सरसफाइको लागि र मन्त्रीज्यूको अभियानलाई साथ दिनको लागि, एकबद्धता जनाउनको लागि हामी कलाकार एक भएर जानुपर्छ भनेर जुन किसिमको उपस्थिति तपाईँहरूले जनाइदिनु भयो, धेरै धेरै धन्यवाद। मिडियाकर्मी साथीहरूले पनि जहिले पनि प्रतिष्ठानले के गर्यो, कसो गर्यो, गीत विकृति यस्तो भइरहेछ, यस्तो विसङ्गति फैलिरहेछ, प्रतिष्ठानले के हेरेर बसेको छ भनेर क्वेसन गर्नुहुन्थ्यो। यति राम्रो कार्यक्रम गर्दाखेरि पनि तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। मलाई त लागेको थियो कि तपाईँहरू आउनुहुन्न होला भन्ने लागेको थियो, तर खबर त पठाएको थियौँ। राम्रो काम गर्दा मिडियाकर्मी आउँछ कि आउँदैन भनेर हेरिरहेको थियौँ, आइदिनु भयो, धन्यवाद। अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गीत सङ्गीत लगायत विभिन्न खालका कार्यक्रमहरू हामीले राम्रो कामहरू गर्ने कोसिस गर्छौँ। त्यो कोसिसमा तपाईँहरूले पनि साथ दिनुपर्छ। मिडियाकर्मी साथीहरू लगायत सम्पूर्ण उपस्थित भइदिनु भएका साथीहरूलाई फेरि पनि धन्यवाद भन्छु, धेरै धेरै धन्यवाद भन्छु। मन्त्रीज्यूलाई तपाईँको यो ऊर्जा हे भगवान् कहिले पनि नघटोस् पशुपतिनाथ। तपाईँको ऊर्जाले हामीलाई ऊर्जा थपिरहेको छ। त्यस कारणले प्रतिष्ठान, लोकदोहोरी प्रतिष्ठानमा यसै गरी हामीले काम गर्नुपर्ने अवस्था छ। तपाईँले देशको लागि खटिरहनु भएको छ, तपाईँ अघि अघि हिँड्नुहोस्, हामी पछि पछि हिँड्छौँ। कलाकार तपाईँको साथमा छ, जनता तपाईँको साथमा छ। मात्रै हामीलाई अनेस्ट एकदम इमान्दार नेता चाहिएको थियो, तपाईँ आइदिनु भएको छ, एकदम धन्यवाद, एकदम धन्यवाद। अहिले एउटा पोजिटिभ कुरा के छ भने नेपालमा बस्नै मन छैन कसैलाई पनि। हिजो लाग्ने भने देशमा कोही पनि नागरिकै नहोला जस्तो छ। हिजो मात्रै टिकटकमा एउटा टिकटक के हेरेको थिएँ भने तपाईँले किन बोर्डिङ सरकारी स्कुल पढ्नुहुन्न भन्दाखेरि त्यो बालकले के भन्नुभयो, सरकारी स्कुल किन पढ्ने, म त बोर्डिङ पढ्ने, म अब 12 पछि म अस्ट्रेलिया जाने हो, त्यहाँ म गएर नेपाली बोल्नु पाउँदिनँ, म किन नेपाली पढ्ने भन्नुभयो। त्यो सुन्दाखेरि अत्यन्तै दुःख लागेर आउँछ। हाम्रा सन्ततिहरू पनि विदेशिनको लागि तयार भएर छन्, किनभने देश जसले बनाउनु पर्ने हो उहाँहरू नै भ्रष्ट भएको कुराहरू उदाहरणहरू हामीले देखिराखेको छौँ। त्यस कारणले गर्दाखेरिमा हामी नकारात्मक होइन, हामी त निराश भएर जानुपर्ने अवस्था थियो। त्यो कारणले गर्दाखेरिमा उहाँको कारणले आदरणीय सुदन किराँतीज्यूको जुन अभियानले, उहाँको कार्यले हाम्रो देशमा पनि राम्रा नेताहरू हुनुहुन्छ। राम्रो मान्छेले काम गर्यो भने थोरै दिनमै धेरै रिजल्टहरू देखाउन सकिन्छ। हाम्रो देश बन्छ भगवान्, हाम्रो देश बन्छ भनेर हामीलाई देशमा बस्ने किसिमको एउटा चाहिँ देश बन्न लागेको मान्छेलाई पनि होइन, देश बन्छ, हामी देशमै बन्ने हो। तर देशमा बसेर विदेशमा जस्तो दुःख विदेशमा जति गरिन्छ नि, त्यो दुःख हाम्रो नेपालमा गऱ्यो भने त्यसको रिजल्ट यति राम्रोसँग निस्किन्छ, देश बन्छ। देश बनाउनको लागि हामी आफै लाग्नुपर्छ, तत्पर हुनुपर्छ, नेता अघि अघि जनता पछि पछि भन्ने खालको उदाहरण हामीले यसरी देखाउन पाएका छौँ। एकदम खुसी लागेको छ, धन्यवाद। मन्त्रीजीलाई पनि धेरै धन्यवाद।
मन्त्रीज्यूको लागि विरहको एउटा गीत,
एउटा गीत त गाउनै पर्यो।
मन्त्री देख्दा मन खान्छ कटकै, मन खान्छ कटकै, बिदा गर्न मन छैन
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, मन खान्छ कटक, मन खान्छ कटक, बिदा हुन मन छैन पटक, पानको पात, माया तिमीलाई सम्झन्छु